अब खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँको कान्तिपथमा प्रहरी र राप्रपा कार्यकर्ता बीच झडप सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र हटाएको विरोधमा राप्रपाले काठमाडौँमा गरेको विरोध कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। राप्रपाले काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय घेराउ गर्ने क्रममा प्रहरी र राप्रपा कार्यकर्ता बीच झडप भएको हो। झडपमा परी दुवैतर्फका गरी केही घाइते भएका छन्। घेराउ गर्न गएका राप्रपा कार्यकर्ताको समूहले प्रहरी घेरा तोड्ने प्रयास गरेपछि प्रहरीले लाठी प्रहार गरेको थियो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। अहिले सो क्षेत्रको अवस्था तनावग्रस्त रहेको छ। यस विषयमा कुराकानी गर्नको लागि यतिबेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राप्रपाका सहप्रवक्ता मोहन श्रेष्ठ। मोहनजी, खास गरी यहाँहरूले हिन्दू राष्ट्र त्यस्तै गरी राजतन्त्र आफ्नो खास गरी निर्वाचन आयोगले हटाइसकेपछि, यहाँहरूको विधानबाट हटाइसकेपछि उसको कार्यालय घेराउ गर्नको लागि, आयोगको कार्यालय घेराउ गर्नको लागि पुग्नु भएको थियो र यो बीचमा तपाईँहरू र प्रहरीबीच झडप भएको खबर आएको छ। यो विषयमा खास गरी यो तनावको स्थिति कसरी सिर्जना भयो?
धन्यवाद हजुर। खास चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो वैचारिक आदर्श र निष्ठाको लागि आज चाहिँ देशका 75वटै जिल्लामा निर्वाचन कार्यालयहरू चाहिँ घेराउ गर्ने र काठमाडौँमा चाहिँ निर्वाचन आयोग अगाडि चाहिँ धरना, एक घन्टा धरना दिने, ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। त्यो कार्यक्रम अनुसार चाहिँ हाम्रो शान्तिपूर्ण जुलुस आज रत्न पार्कमा जम्मा भई निर्वाचन आयोग कार्यालय अगाडि एक घन्टा धरना दिने कार्यक्रममा आइपुग्दाखेरि प्रहरीको व्यापक दमन र धरपकड भएर हाम्रा कैयन पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर राणा, सभासद कुन्ती शाही, त्यसै गरी पार्टीका प्रवक्ता रोशन कार्की, महिला सङ्गठनका महासचिव सरस्वती केसी अधिकारी लगायत सयौं कार्यकर्ताहरू चाहिँ घाइते हुनुभएको अवस्था छ।
जस्तो यहाँले शान्तिपूर्ण आन्दोलन अथवा घेराउप्रति चाहिँ प्रहरीले हस्तक्षेप गर्यो भनेर बताइराख्नु भएको छ, तर के पनि बताइएको छ भने यहाँहरूले प्रहरीको घेरा तोड्न खोजिसकेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनको लागि यो सब गरिराखेको भनेर बताइएको छ।
यसलाई प्रहरीको घेरा तोड्ने अर्थमा भन्दा पनि अब स्वाभाविक रूपमा आफ्नो वैचारिक आदर्श, राजनीतिक दलले आफ्नो वैचारिक निष्ठा चाहिँ एउटा बनाएको हुन्छ। त्यो निष्ठा प्राप्तिको लागि, किनभने अहिले निर्वाचन आयोग जो संवैधानिक निकाय हो उसको काम त चुनाव गराउने थियो नि। एउटा संवैधानिक आयोगले चाहिँ राजनीतिक दलको विधानबाट पार्टीको मूल सैद्धान्तिक पक्ष राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र जुन झिक्ने काम गरेको छ त्यसको विरुद्धमा आज हामीले देशका 75वटै जिल्लामा प्रदर्शन गरेका हौँ र यो प्रदर्शनमा चाहिँ प्रहरीको धरपकड भएको छ। यसको हामी घोर निन्दा र भर्त्सना गर्दछौँ।
मोहनजी, जस्तो देशको संविधानले नै खास गरी गणतन्त्र स्थापना भइसकेको अवस्था, त्यस्तै गरी राजतन्त्रलाई हटाएर धर्मनिरपेक्षता कायम भइसकेको अवस्थामा यहाँहरूले विधानमा जसरी हिन्दू राष्ट्र र राजतन्त्र राख्नु भएको छ, जुन संविधान अनुसार त निर्वाचन आयोगले संवैधानिक प्रक्रिया अनुसार त्यो गरिराखेको भनेर बताइएको छ र निर्वाचन आयोगले पनि त्यस्तै बताइराखेको छ, यसमा चाहिँ यहाँहरूको किन आपत्ति नै?
नेपालको संविधान 2072ले राजनीतिक दल गठन गर्न पाउने, राजनीतिक दल सञ्चालन गर्न पाउने र आफ्नो वैचारिक मान्यताहरू लिएर जनताको माझमा जान पाउने अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। हामीले त्यही संविधानले दिएको अधिकार उपयोग गरेर त्यही राजनीतिक दल सञ्चालन गरिराखेका छौँ।
जस्तो फेरि संविधानले नै खास गरी संविधानको प्रस्तावनामै नेपाल एक धर्मनिरपेक्ष त्यस्तै गरी गणतन्त्रात्मक भनिसकेपछि त्यसै विरुद्धमा भए जस्तो लाग्दैन यहाँहरूको विधान पनि?
लाग्दैन, किनभने त्यो त हामी राजनीतिक दलले आफ्नो मान्यता, आफ्नो आदर्श त जनताको माझमा लिएर जाने हो। दण्डित गर्ने भन्दा त जनताले हो नि। भोलि जनताले चुनाव भोट दिन चाहेनन् भने भोट दिँदैनन्। तर एउटा संवैधानिक निकायले पार्टीको राजनीतिक वैचारिक पक्षमा प्रहार गर्नु त यो त अराजकता हो नि। हामी यसैको विरुद्धमा चाहिँ आज देशको 75वटै जिल्लामा चाहिँ निर्वाचन आयोग घेराउ गर्न पुगेका छौँ, जनताको माझमा पुगेका छौँ र हामी यो मान्यताको लागि सदन, सडक र कानुनी उपचारको लागि पनि सम्पूर्ण तयारी हाम्रो भइराखेको छ। सदनमा
जस्तो आज काठमाडौँको कान्तिपथमा त स्थिति तनावग्रस्त बन्यो, खास गरी यस्तो तनावग्रस्त स्थिति नआउन दिनको लागि यहाँहरूले के कस्तो संयमता अपनाउँदै हुनुहुन्छ अथवा तनावग्रस्त नहोस्, यहाँहरूको आन्दोलन शान्तिपूर्ण होस् भन्नको लागि प्रहरी तर्फबाट त संयमता अपनाउने कुरा भयो, तर यहाँहरूले आफ्नो तर्फबाट के गर्दै हुनुहुन्छ?
यहाँहरूको जानकारीको लागि अहिले पार्टी अध्यक्ष कमल थापा स्वयं नै अहिले चाहिँ यो प्रदर्शन स्थल बहादुर भवन अगाडि आइपुग्नु भएको छ। उहाँ अहिले धरनामा बसिराख्नु भएको छ। अहिले स्थितिलाई चाहिँ सामान्य पार्ने प्रयास हामी आफैले पनि गरिराखेकै छौँ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राप्रपाका सहप्रवक्ता मोहन श्रेष्ठ। उहाँले दिएको जानकारी अनुसार खास गरी राप्रपाले आफ्नो विधानबाट हिन्दू राष्ट्र र राजतन्त्र हटाइएको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन, त्यस्तै गरी आयोगको कार्यालय घेर्नको लागि पुगेको थियो। त्यसमा प्रहरीले हस्तक्षेप गरिसकेपछि यो सम्पूर्ण स्थिति सिर्जना भएको भनेर बताउँदै हुनुहुन्थ्यो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरले हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र हटाउने निर्वाचन आयोगको निर्णय फिर्ता गर्न माग गर्दै जिल्ला निर्वाचन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। देशभरका निर्वाचन कार्यालयमा धरना र ज्ञापन पत्र बुझाउने पूर्व निर्धारित आन्दोलनका कार्यक्रम अन्तर्गत ज्ञापन पत्र बुझाइएको राप्रपा कञ्चनपुरले जानकारी दिएको छ। ज्ञापन पत्र बुझाउनु अघि राप्रपा कार्यकर्ताले निर्वाचन कार्यालयमा केही समय धरना समेत दिएका थिए।